अब भन्नै पर्छ, भदौ 23 र 24 गते यो देशमा कुनै आन्दोलन भएको थिएन, क्रान्ति भएको थिएन। भएको थियो त मात्र जनताको परिवर्तनको चाहनाको आडमा षड्यन्त्र भयो, जनतामाथि धोका भयो, विध्वंस मात्र भयो, देश खरानी बन्यो। बन्नुपर्ने केही बनेन, सच्चिनुपर्ने केही सच्चिएन, कोही सच्चिएनन्। अनि अब यो देश कस्तो बन्छ, कहाँ पुग्छ, केही बोल्न मिल्ने केही भन्न नमिल्ने अनुमान मात्र बाँकी छन्। तर सत्य के हो भने यो देश अब समृद्धिको बाटोमा हिँड्न वर्षौं लाग्ने पक्का छ। स्वागत छ जय जनतामा, म चेतन पाण्डे। जब सरकारले भदौरे आन्दोलनको दमन र षड्यन्त्रको चिरफार गर्न उच्च स्तरीय छानबिन आयोग बनायो, त्यसबेला पनि जनता सरकारप्रति विश्वस्त थिएनन्। क्रान्तिको अपहरण भइसकेको विश्वास बलियै थियो हामीमा। आयोग नै निकम्मा बन्ने त्रासमा हामी थियौँ। आयोग हात्तीको देखाउने दाँत मात्र बन्ने विश्वास जनतामा थियो। सरकारले आयोगको म्याद नै चुनावपछि सारेपछि त जनतामा आयोग काम नलाग्ने छ भन्ने विश्वास बलियो बनेको छ। सरकारको जनताप्रतिको उदासीनता छरप्रष्ट बनेको छ। सरकारलाई विश्वास गर्ने आधार समेत भताभुङ्ग भएको छ। अनि अब आँट गरेर भन्नै पर्छ, भदौ 23 र 24 गते यो देश खरानी बनाउन विध्वंस मात्र गराइएको रहेछ। पर्दा अगाडिका भन्दा पर्दा पछाडिका खेलाडी बलिया रहेछन् अनि पुराना शक्तिलाई फालेर नयाँको उदय गराउने प्रपञ्च मात्र रचिएको रहेछ। नत्र 2 दिनमा 74 जना मारिएपछि बनेको यो सरकार विदेशी प्रभुले होइन नागरिकले नै बनाएका थिए भने त देशका धरोहरहरूलाई खरानी बनाइएको सत्य तथ्य यथार्थ चुनावभन्दा अगाडि नै बाहिर ल्याउनु पर्थेन। वास्तविकता बाहिर आउँदा चुनाव भाँडिन्छ कि भन्ने डर अरूलाई भए पनि नागरिकको बलमा बनेको सरकारलाई हुन नपर्ने थियो। नागरिकमाथि वास्तवमै दमन भएको थियो। भदौरे आन्दोलन कुनै विदेशी षड्यन्त्रको जालो थिएन भन्ने कुरामा सरकार विश्वस्त थियो भने आयोगको प्रतिवेदन चुनावभन्दा अगाडि बाहिर नै पर्थ्यो। जसले जनतामाथि घात गरेका छन् उनीहरू बिना चुनाव हुँदा त झन् जनताकै भलो हुन्थ्यो भनेर सोच्नुपर्ने थियो कि थिएन? हामी कहाँ भएको भदौरे आन्दोलन जस्तै आन्दोलन झन्डै 2 वर्ष अगाडि बङ्गलादेशमा पनि भएको थियो। केही सीमित विद्यार्थीको पहलमा सुरु भएको आन्दोलनमा सरकारले चरम दमन गरेको थियो। सयौं युवा मारिएका थिए। आन्दोलनको राफ्तार बढ्दै जाँदा तत्कालीन प्रधानमन्त्री शेख हसिना वाजेदले देश छाडेर भाग्नु परेको थियो। बङ्गलादेशमा हालै मात्र नयाँ सरकार निर्माण गर्नका लागि चुनाव तथा संविधान संशोधनका लागि जनमत सङ्ग्रह एकैपटक गरिएको छ। चुनाव अघि नै हसिना वाजेदलाई फाँसीको सजाय सुनाइसकिएको छ। चुनावमा उनको दललाई प्रतिबन्ध लगाइएको थियो। जनतामाथि घात गर्ने दल र नेतामाथि योभन्दा कठोर कारबाही सायद अरू हुन सक्दैन थियो। त्यसैले वाजेदको दलमाथिको प्रतिबन्धलाई बङ्गलादेशका जनताले सामान्य रूपमा नै लिए। अहिले हामी कसैको नाम नलिउँ, घात जसले पनि गरेको हुन सक्छ। बाहिरबाट देखिने खेलाडीभन्दा पर्दा पछाडिका खेलाडी झन् विध्वंसकारी हुन सक्छन्, निस्किन सक्छन्। बरु भदौरे आन्दोलनमा दमन गर्ने पात्र मानिएका केपी शर्मा ओलीले आयोगको प्रतिवेदन बाहिर ल्याउन आग्रह गरिसकेका छन्। तर जेनजीका अगुवा भन्नेहरू प्रतिवेदन बाहिर नल्याउने सरकारको निर्णयमा चुपचाप छन्। अहिले चुनाव नै उनीहरूको एकमात्र प्राथमिकता बनेको छ। किन त? एकपटक हामी जनताले नै गहिरेर सोच्ने कि जसलाई प्रतिवेदन बाहिर नआओस् भन्ने लाग्नुपर्ने थियो ऊ प्रतिवेदनको माग गर्दैछ। अनि जसले प्रतिवेदन सार्वजनिक गर्न दबाब दिनुपर्ने थियो उनीहरू भने चुपचाप छन्। किन यो देशमा सधैँ उल्टो गङ्गा बग्छ? हामी जनताले नै सोच्ने कि सरकार र जेनजी युवाको बलमा उदाएका नेताहरूको यस्तो व्यवहारले अब के भदौमा आन्दोलन वा क्रान्ति भएको थिएन, विध्वंस भएको थियो भनेर अब हामी जनताले स्वीकार गरे हुने भयो कि भएन? त्यो विध्वंसमा यो देशलाई सिद्ध्याउन रित्याउन खोज्नेहरूको हात थियो भनेर माने हुने भयो कि भएन? अनि यहाँलाई लाग्न थालेको छ कि छैन, आयोगको प्रतिवेदन बाहिरिएको भए कतै दमनकर्ता भनेर चिनिएकाहरूभन्दा बढी षड्यन्त्रका मटियारहरू त नाङ्गिने थिएनन्? अनि कतै सरकारी बन्दुकबाट भन्दा बढी षड्यन्त्रकारीको बन्दुकबाट गोली चलेको गफ वास्तविकता त बन्ने थिएन? सिंहदरबार, संसद भवन र नेताहरूको घर जलाउन नेपालमा सितिमिति नपाइने अत्याधिक ज्वलनशील केमिकलको प्रयोग त भएको थिएन? सडकमा बाँडिएका पानीमा मान्छेलाई उग्र बनाउने केमिकल त मिलाइएको थिएन? यस्ता कुराहरू अहिले आरोपका रूपमा बाहिर आइरहेका छन्, जसलाई हामीले सार्वजनिक खपतमा बोलिएको हावादारी कुरा मानिरहेका छौँ। तर आयोगको प्रतिवेदन आउन ढिला सृष्टि हुनु अनि प्रतिवेदन सार्वजनिक नगरिकन अर्ली इलेक्सन हुनुले यो हावादारी मानिएको कुरामा वास्तविकताको रङ मिसिन थालेको छ। कतै त्यस्ता गफ नै वास्तविकता त थिएन भनेर सोच्नुपर्ने बेला आएको छ कि छैन? मान्नुहोस् नमान्नुहोस्, भदौमा रचिएको काण्ड हामीले कल्पना गरे भन्दा निकै गहिरो छ। त्यो विध्वंसले 2 दिनमा यो देशलाई जति जलायो, जनतालाई जति रुवायो, कतै अब हामीले त्योभन्दा बढी जल्न र रुने दिनको सुरुवात त हुन लागेको छैन? एकपटक त्यता पनि सोच्ने कि पुराना शक्तिले कमसेकम यो देश लिलामीमै चढाएका थिएनन्। अब उदाउने चतुरेहरूले देशलाई कुनै विदेशी प्रभुको पाउमा तुम शरणम गराउने त होइनन्। एकपटक सोचौँ अनि मतदान गरौँ। अनि कुशासन, व्यथिति, भ्रष्टाचार, दण्डहीनता, न्यायमा राजनीतिक हस्तक्षेप, स्वास्थ्य, शिक्षा, रोजगार जस्ता विषयमा अझै केही वर्ष जाडोमा चिसोले कठ्याङ्ग्रिँदै अनि बर्सातमा पानीले रुद्दै कुरा मात्र गरौँला, तर मतदान गर्न नबिर्सियौँ। किनकि अब 74 जना शहीद र सयौं घाइतेको तुइएको सपनाको जगमा चुनाव हुन लागेको छ। अवश्य मतदान गरौँ, होइन त? यहाँलाई कस्तो लाग्छ? मलाई त यस्तै लाग्छ। जय जनता, यहाँलाई कस्तो लागिरहेको छ? हाम्रो कार्यक्रमको कमी कमजोरी कोट्याएर हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउन सक्नुहुन्छ। हामी यहाँको सकारात्मक नकारात्मक सबै आलोचना सुन्न तयार छौँ। हस् त, आजलाई यति मात्र भनौँ। जय जनता।